नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन महाराजगन्ज काठमाडौँबाट। र आजको यो भिडियोमा हामी महाराजगन्जदेखि चप्पल कारखाना चोकसम्मको नेपाल सरकार सडक विभागले गरिरहेको यो 800 मिटर सडक खण्डको स्तरोन्नतिको पछिल्लो अपडेट भिडियो लिएर यहाँहरूसामु प्रस्तुत भएका छौँ। र अहिले हामी हेर्दैछौँ सुकेधाराबाट महाराजगन्ज जाँदाको दृश्य हो यो। र यहाँ चाहिँ नाला जडान गरिसकिएको छ भने उता सर्भिस लेन र उता घर साइडको अर्को लेनलाई चाहिँ छुट्याइएको अवस्था छ। र यसरी चाहिँ काम अघि बढाइएको छ भने उता दायाँतर्फ चाहिँ अझै काम भइरहेको छ र यता बायाँ भने यो सुरुवाती चरणका संरचनाहरूको काम अगाडि बढिसकेको छ। र हामी हेर्न सक्छौँ यहाँ बेसहरू पनि हालिसकेको छ र बेसहरू हालेर अब पिच गर्ने अवस्थामा पनि लैजान थालिएको छ यो पर्टिकुलर सेक्सनलाई। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र अब हामी दायाँ बायाँ दुवैतर्फ यात्रा गरेर सबैतर्फको भिडियो यहाँहरूसम्म प्रस्तुत गर्न लागिरहेका छौँ। र अगाडि महाराजगन्ज चोकसम्म जाउँ र त्यहाँबाट फेरि घुमेर अर्को साइडमा चाहिँ हामी जानेछौँ र त्यसपछि फेरि उता घर साइडको सर्भिस लेनबाट पनि भिडियो प्रस्तुत गर्नेछौँ। र अहिले भने हामी सुकेधाराबाट महाराजगन्ज चोकतर्फ जाँदाको दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। र चीन सरकारले जसरी कोटेश्वर कलङ्की 8 लेनको सडक बनाएको छ त्यसरी नै त्यही ढाँचाले नै नेपाल सरकारले पनि यसरी सडक बनाउने चाहिँ भनेको छ र त्यही हिसाबले चाहिँ काम अहिले अघि बढिरहेको छ। र अब हामी सर्भिस लेनबाट चाहिँ हेरौँ काम कसरी अघि बढेको छ भनेर। र अहिले भने हामी उता सुकेधारातर्फ जाँदैछौँ, यही सडक खण्डको यो घरतिरको सर्भिस लेनलाई फलो गर्दै। र यहाँ चाहिँ अब कतै फराकिलो देखिएको सडक, कतै 2 लेनको जस्तो साँघुरो 2 लेन देखिएको छ भने कतै 1 लेन चाहिँ देखिएको छ। र अब यहाँ ग्रिन जोन कसरी मेन्टेन गर्ने हो, कसरी चाहिँ सर्भिस लेन र यो घरपट्टिको लेन कसरी बन्ने हो, कसरी फुटपाथ बन्ने हो, त्यो त हेर्न बाँकी नै छ। तर नेपाल सरकार सडक विभागले भनेअनुसार चाहिँ जसरी चाहिँ चीनले चाहिँ कलङ्की कोटेश्वर बनाएको छ त्यही हिसाबमा चाहिँ हामी पनि काम गर्नेछौँ भनेर चाहिँ यसरी काम अघि बढाइएको छ। र हामी यहाँ जोन सेपरेट भएको पनि देख्न सक्छौँ। र यसरी यहाँ ग्रिन जोनको लागि यसरी ठाउँ पनि बनाइएको जस्तो देखिन्छ। र उता बिचको 4 लेन, त्यसपछिको 2 लेन, त्यसपछिको ग्रिन जोन, त्यसपछिको यो घर साइडको सर्भिस लेन, त्यसपछि मानिसहरू हिँड्नको लागि फुटपाथ, यसरी चाहिँ काम अघि बढ्ने जस्तो चाहिँ अनुमान हामी अहिले लगाउन सक्छौँ। र हजुरहरूको विचारमा चाहिँ चीन सरकारले चाहिँ फेज 1 फेज 2 गर्दै चाहिँ यसरी रिङ रोड विस्तार गरिरहेको थियो र अब फेज 2 भन्दै कलङ्कीदेखि वसुन्धरासम्मको काम पनि अब अर्को वर्षदेखि सुरु गर्ने चाहिँ चर्चा चलिरहेको बेला नेपाल सरकार सडक विभागले भने आफ्नै हिसाबमा चाहिँ यसरी 800 मिटर सडक खण्ड चाहिँ को काम गर्न लागिरहेको छ। यहाँहरूको विचार के छ? आफ्ना राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसरी एक साइडको काम हेरेपछि अब हामी अर्को साइडतर्फ पनि लाग्दैछौँ। र हामीले भिडियोको सुरुवातीमा यो मुख्य लेनबाट भिडियो फुटेज लियौँ, त्यसपछि उता घर साइडको सर्भिस लेनबाट पनि फुटेज लियौँ। अब चाहिँ हामी यता दायाँ साइडतर्फको चाहिँ फुटेज देखाउँदै अघि बढ्नेछौँ र सुकेधारा समीप गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र भविष्यका दिनहरूमा पनि हामी यसको अपडेट त अवश्य देश नेपाल च्यानलमा ल्याइ नै हाल्नेछौँ। तसर्थ च्यानललाई बेल आइकन सहित फलो गर्न भने नबिर्सिनुहोला। र अब हामी हेर्दैछौँ महाराजगन्जको भाटभटेनीबाट अब उता सुकेधारातर्फ लाग्दाको दृश्य। र यहाँ चाहिँ अहिले नालाहरू बनाउने काम चाहिँ अघि बढ्न थालेको पनि जानकारी गराउन चाहन्छौँ। र यता बिच सर्भिस लेनमा चाहिँ एक्सकेभेसन भइरहेको पनि देख्न सक्छौँ हामी। र यसरी चाहिँ काम अघि बढिरहेको जानकारी गराउन चाहन्छौँ। र यता नालाको काम यता चाहिँ सम्पन्न भएको छ र यता ब्लकहरू लाउने काम पनि अब अघि बढ्नेछ। र यसरी यता महाराजगन्जबाट सुकेधारा साइडतर्फ जाँदा तर्फमा चाहिँ अहिले चाहिँ काम अघि बढिरहेको छ। र यसरी काम सम्पन्न भएपछि अब बेसहरू हालेर पिच गर्न भने खासै समय चाहिँ लाग्ने छैन। र यसैले प्रुफ हुन्छ कि नेपाल सरकार आफैले पनि काम गरेर चाहिँ चीन सरकारको जसरी चाहिँ रिङ रोड विस्तार गर्न सक्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गरोस् सडक विभागले। र भविष्यका दिनमा अझै 800 मिटर मात्रै होइन, 8 किलोमिटरसम्मको परियोजना आफूले नै गरोस्। बिचमा सुरुङ मार्ग बनाउनु पर्दछ कि अन्डरपास ओभरपास के बनाउनु पर्दछ सबै आफै गरोस् भन्न पनि चाहन्छौँ। र यसरी चाहिँ हामी अब चप्पल कारखाना चोक समीप आइसकेका छौँ र यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।